यो चाहिँ त्यही ठाउँ हो हैन, सातो बाटो। अनि यस्तो राम्रो फुलहरू फुलिरहेको ठाउँ छ। ऊ त्यहाँ अगाडि चाहिँ मान्छेहरू टिकटक बनाइरहेछन् पानीमा भिजेर नि। सोसल मिडियामा एकदमै धेरै धेरै पपुलर भएको थियो नि त। म चाहिँ त्यही ठाउँमा आइपुगेँ। अनि पानी परिरहेछ, पानीमा भिज्दै भिज्दै भनि आएको यहाँ नि। यस्तो पानीमा पनि टिकटक बनाएर बसेका छन् यार। हुन त म पनि भिडियो गरेर बसिरहेको छु होइन, अर्काको रोस्ट त के गर्नु। हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई एक नयाँ भिडियोमा। आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै सन्चै छु होइन। अनि आजको भिडियो चाहिँ सुरु गर्न नपाउँदै पानी परिरहेको छ होइन। म चाहिँ यतिकै ऱ्यान्डमली यता पाटनतिर जान लागिरहेको थिएँ। अनि किन म मात्रै जानु, तपाईँहरूलाई पनि यसो देखाइदिउँ न भनेर यसो भिडियो बनाउँदैछु होइन। भिडियो हेरेर इन्जोय गरिदिनु होला। यति बेला चाहिँ म बानेश्वर सिभिल हस्पिटल पछाडिको बाटो बालकुमारी निस्किन जाँदैछु। यो बागमती करिडरै करिडर बाटो चाहिँ राम्रो छ होइन। अनि हिँड्दाखेरि चाहिँ मजा आउँछ। यता खोला चाहिँ लास्टै गनाउँछ कि बिहान बेलुका हिँड्दा चाहिँ प्रब्लम त्यही हो क्या, खोला चाहिँ गनाउँछ, अरू चाहिँ केही प्रब्लम छैन। भिडियो सुरु गर्नु पनि पानी पर्नु पनि एकै हो क्या। अब यो गुड लक भनौँ या ब्याड लक भनौँ होइन। सो पानी परे नि म रोकिनेवाला छैन, मेरो डेस्टिनेसनमा चाहिँ म जसरी पनि पुग्छु होइन। आज खुब भिडियो बनाउन जाँगर लागिरहेको थियो क्या, अनि डाँडा यस्तै हुन लागिरहेछ। अनि यो बागमतीको किनार किनारमा चाहिँ खतरा पार्कहरू पनि बनाएको छ कि, ऊ माथिदेखि तलसम्म पार्कहरू पनि बनाएको छ होइन। अनि रिफ्रेसमेन्टको लागि एकदम राम्रो हुन्छ क्या। तर एउटा कुरा चाहिँ के भन्दा खोला चाहिँ लास्टै गनाउँछ क्या। यहाँनिर चाहिँ पाटनमा एउटा स्टेडियम पनि छ। अनि यहाँ पाटनको स्टेडियम कि के भन्दा रहेछन्, मलाई पनि त्यति राम्रोसँग थाहा थिएन। यो बाटो पनि मलाई भर्खर भर्खर थाहा भएको, उता हाइवेबाट भन्दा, उता कोटेश्वरको बाटो भन्दा यो बाटो ग्वार्कोहरूतिर जान छिटो हुन्छ। म चाहिँ सिधै जान्छु, उता गयो भने चाहिँ कोटेश्वर पुगिन्छ, बालकुमारीको पुल पुगिन्छ होइन। अनि सो त्यही हो। पानी चाहिँ ठुलै परिसक्यो क्या, मैले रेनकोट पनि नबोकी आएँ हिरो बनेर। ओए ओए ओए, लाइट पनि बालेको छैन, केही पनि छैन यार, यत्तिकै गराङ गराङ कुद्छन् मान्छेहरू। ल बाटो छैन क्या हो, सिट सिट, यस्तै हुन्छ क्या यो गल्लीतिर। यताबाट गइदिउँ नि त, तर मलाई बाटो चाहिँ थाहा छैन कता पुगिन्छ पुगिन्छ। त्यो बाइकको पछाडि पछाडि हिँडेको म, त्यो जहाँ जान्छ म पनि त्यहीँ जान्छु क्या। एकदम नेवार बस्तीको कोर एरिया हो नि त यो। यही बाइकको फलो गर्दै आएको थिएँ, फाइनली बाटो चाहिँ भेट्यो है। मैले यसरी भिडभाडमा कहिले पनि भ्लगिङ गरेको थिएन होइन। आज चाहिँ मैले माउन्ट राखेर भ्लगिङ गर्दैछु, तर आफूलाई कस्तो अजिब लाग्दैछ क्या। अब यहाँबाट चाहिँ पाटन दरबार निस्क्यो भने एकछिन पाटन दरबार पनि घुम्छु, पुगिन्छ। सो मलाई चाहिँ नेवार कल्चरहरू एकदम मनपर्छ होइन। अनि तपाईँहरूलाई नेवार कल्चर मनपर्छ कि कुन कल्चर मनपर्छ भन्नु होला है। बेसिकली सबै कल्चरहरू त मलाई मनपर्छ, तर नेवारहरूको आफ्नो प्राचीन मौलिकता हुन्छ नि, त्यो उनीहरूले छोड्दैनन् क्या। त्यही भएर पनि मलाई नेवारहरू एकदम मनपर्छ। नेवारहरूको रीतिथिति संस्कृति हुन्छ नि जुन, त्यो चाहिँ मनपर्छ। म चाहिँ पाटन दरबार स्क्वायर आइपुगेँ होइन। अब एकछिन पानी पनि परिरहेछ, हेरौँ साइड लगाएर यतै बस्नु पर्ला एकछिन। अनि त्यसपछि यहाँबाट नेक्स्ट डेस्टिनेसनतिर जाउँ है त। पाटन दरबार स्क्वायर तपाईँहरू देख्न सक्नुहुन्छ, पाटन दरबार स्क्वायर यही हो होइन। अनि यहाँबाट माथि चाहिँ जान नपाउँदो रहेछ। यो एरियामा चाहिँ टिकटक ब्यान्ड छ होइन, यहाँ आएर कसैले टिकटक बनाउनु चाहिँ पाउँदैन। सो घुमेर एकदम इन्जोय गर्न सकिन्छ। अहिले चाहिँ धेरै जस्तो कन्स्ट्रक्सन चल्दै रहेछ क्या। अनि नत्र यताको बिल्डिङहरू पनि कस्तो सफा देखिन सकिन्थ्यो। धेरै जस्तो अहिले रिनोभेसन हुँदै रहेछ होइन। सो पहिला आउँदा चाहिँ एकदम रमाइलो थियो, अब झन् राम्रो हुन्छ होला मेबी। तपाईँहरू पनि आउनु सक्नुहुन्छ होइन। अनि यहाँ चाहिँ कुनै इन्ट्री फिस छैन।
कसरी बयान गरौँ अब यो। पहिला पहिला चाहिँ यहाँ माथि माथिसम्म जान मिल्थ्यो होइन, अहिले चाहिँ त्यहाँ गेटबाट बन्द गरेको रहेछ, नो इन्ट्रीको बोर्ड राखेको रहेछ, त्यही भएर मान्छेहरू सब यता बसिरहेछन् तल तल होइन। मलाई पनि माथि चाहिँ जानु मन लागिरहेको थियो, अब यहाँबाट नो इन्ट्री रहेछ, जान नमिल्ने भयो। सो तल तलबाट घुमौँ, पानी पनि हल्का हल्का पऱ्यो अनि रहिसक्यो। अब यहाँबाट चाहिँ म निस्किन्छु। यो साइडमा चाहिँ कन्स्ट्रक्सन हुँदो रहेछ, अनि यो साइड पनि, अनि बाँकी यो तलको भुइँहरू। सो तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ, एकदम रमाइलो छ। काठमाडौँ दरबार स्क्वायर, भक्तपुर अनि ललितपुर, यो चाहिँ एकदम मनपर्छ मलाई चाहिँ होइन। यस्तो छ पाटन दरबारको 360 भ्यू चाहिँ होइन। सो कतिजनाले देख्नुभयो होला, कतिजनाले चाहिँ छैन होला। यदि छैन भने चाहिँ तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ होइन। मङ्गल बजार कृष्ण मन्दिर। म चाहिँ अब यहाँबाट निस्किँदैछु, अब मेरो चाहिँ अर्को डेस्टिनेसनमा जानु छ होइन, मेरो काम पनि छ। अनि सो तपाईँहरूलाई अर्को ठाउँ पनि एकदम अहिले एकदम धेरै सोसल मिडियामा पपुलर छ होइन, त्यो ठाउँलाई नै म देखाउँछु। यहाँ चाहिँ मलाई फेस देखाउन मन लागेन, अनि मलाई त्यति बानी छैन नि त पब्लिकमा भ्लग बनाउने। म चाहिँ यहाँबाट जाँदैछु लगनखेल होइन, अनि पानी फेरि पनि पर्न थालिसक्यो क्या। यो चाहिँ मङ्गलबार बजार एरिया। सो म चाहिँ त्यही ठाउँमा आइपुगेँ होइन, जहाँ चाहिँ यो केही दिनमा सोसल मिडियामा एकदमै धेरै धेरै पपुलर भएको थियो नि त। म चाहिँ त्यही ठाउँमा आइपुगेँ। अनि पानी परिरहेछ, पानीमा भिज्दै भिज्दै भनि आँटेँ यहाँ हेर्नु न, हल्का हल्का पानीले भिज्दैछ। यतातिर मान्छेहरू टिकटक बनाउँदैछन् होइन, अनि म पनि के रहेछ त हेरौँ आज कस्तो रहेछ भनेर आइदिएको। यो चाहिँ त्यही ठाउँ हो होइन, सातो बाटो। अनि यस्तो राम्रो फुलहरू फुलिरहेको ठाउँ छ। ऊ त्यहाँ अगाडि चाहिँ मान्छेहरू टिकटक बनाइरहेछन् पानीमा भिजेर नि। नेपालीले चान्स पाए कि गर्छ भने जस्तै हो क्या। तर भुइँमा यस्तो झरिरहेछ, क्या दामी देखिरहेछ नि होइन। म यस्तो पानीमा भिजेर भने नि यहाँसम्म आएँ क्या। तर मेरो क्यामेरामा चाहिँ खासै गतिलो नदेखिँदो रहेछ होइन, तर बवालै छ क्या आजकलको यो सिजनमा चाहिँ एकदम रमाइलो हुँदो रहेछ यो रुख। यसको नाम चाहिँ के हो मलाई थाहा छैन होइन, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरेर भन्नु। तर हेर्नु न यस्तो बवाल छ। अनि म एउटा दुइटा सिनेमेटिक हान्छु। मान्छेहरू त्यता टिकटक बनाउने क्रम जारी छ है, अनि भिड पनि बढ्दैछ एकदम। अनि यो फुलै फुल झरेर होला एकदमै राम्रो भइरहेछ क्या, रमाइलो देखिँदैछ झिलिमिली। जे होस् फुल भएको ठाउँमा कहाँ चाहिँ नरमाइलो होला र होइन। अनि मेरो लागि चाहिँ ब्याड लक के हो भने साइडमा हाइवे छ, अनि हाइवेले गर्दा एकदमै धेरै भिडियोमा नोइज आयो क्या, एकदम रमाइलो रहेछ होइन। यो फुल झरिसक्नुभन्दा अगाडि चाहिँ तपाईँहरू आउन चाहनुहुन्छ भने आइहाल्नु। यो लोकेसन चाहिँ सातो बाटो ठ्याक्कै हाइवेमा रिङ रोडमै छ, अनि आउनलाई एकदम सजिलो छ, त्यस्तो गाह्रो छैन। अनि पहिला पहिला पनि यो फुल त फुल्थ्यो नि, तर त्यस्तो वास्ता हुँदैन थियो क्या, फुल्थ्यो झर्थ्यो। यो रुख याद भएको मलाई धेरै अगाडि, म सानै हुँदाखेरि नै यो रुखहरू थियो होइन। यहाँ त अझ कति धेरै जङ्गलहरू थियो, त्यस्तो धेरै याद हुँदैन थियो। अहिले सोसल मिडियाले गर्दा यस्तो पपुलर भयो नि यो, अनि म पनि यसो घुम्न आएको होइन, रमाइलो रहेछ जे होस्। अब त्यही हो, भोलि पर्सि गर्मीको लागि पनि एकदम शीतल दिने रहेछ कि यो रुख चाहिँ, तर यसको नाम चाहिँ मलाई त्यति आइडिया भएन होइन। ठिकै हो होइन, मान्छेहरूको लागि एउटा घुम्न आउने बहाना चाहिँ दामी भयो है सिजनमा। सो गाइज म चाहिँ यहाँबाट निस्किसकेको छु होइन, अनि टिकटक बनाउनेहरूको भिड कमी छैन यहाँतिर होइन। सो आजको भिडियोमा चाहिँ यति नै होइन, अनि फेरि अर्को भिडियो छिटै नै लिएर आइहाल्छु। अनि तपाईँहरूले भिडियो कस्तो लाग्यो भनिदिनु होला, अनि मलाई लाग्छ तपाईँहरूलाई भिडियो पक्कै मनपर्नेछ होइन। यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है त।